सो बेसिकली अब मार्जिनल कस्ट भन्ने बित्तिकै त्यही त हो नि, होइन? ठ्याक्कै एउटा एडिसनल युनिट एक्स्ट्रा, अब एउटा एडिसनल युनिट प्रड्युस गर्दाखेरि हाम्रो एडिसनल कति कस्ट लाग्छ त, होइन? सो त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि मार्जिनल कस्ट भन्छौँ। सो र त्यो यदि सर्ट रनमा अकर गरिरहेछ भनेदेखि त्यसलाई हामी सर्ट रन मार्जिनल कस्ट भन्छौँ। सो यो भनेको चाहिँ change in short run cost due to one more unit of production. So यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसरी एउटा एडिसनल युनिट एक्स्ट्रा प्रड्युस गर्दाखेरि हाम्रो सर्ट रनको कस्ट चाहिँ कसरी चेन्ज हुन्छ, त्यसलाई नै हामीले मार्जिनल कस्ट भन्छौँ। अनि त्यही देखाउने कर्भलाई नै हामीले short run marginal cost curve भन्छौँ। अब यसलाई हामीले म्याथमेटिकली एक्सप्रेस गर्छौँ भनेदेखि चाहिँ मार्जिनल कस्ट भनेको चाहिँ हाम्रो चेन्ज इन क्वान्टिटी हो। अनि फेरि अब यसलाई हामीले टोटल कस्ट भनेको total fixed cost plus total variable cost हो, डिभाइडेड बाई डिक्यू। अब यसलाई हामीले यदि सेपरेट गरेर TFC divided by dQ plus derivative TVC divided by dQ गर्छौँ। अनि यो टिएफसी, टोटल फिक्स कस्ट त कन्सट्यान्ट हुन्छ नि त सर्ट रनमा, होइन? जस्तो कि टोटल फिक्स कस्ट यदि 1 युनिट प्रड्युस गर्दा 100 लागेको थियो भनेदेखि अब 2 युनिट प्रड्युस गरे पनि टोटल फिक्स्ड कस्ट त हाम्रो 100 छ, 3 युनिट गरे पनि 100 हुन्छ भनेपछि अब हामीलाई डेरिभेटिभ रुल अनुसार के थाहा छ भन्दाखेरि यदि हामीले कन्सट्यान्ट टर्मलाई डेरिभेटिभ गर्छौँ भनेदेखि त्यसको म्याग्निट्युड कति आउँछ? जेरो आउँछ। सो यो जेरो हुन्छ, plus derivative of TVC upon dQ हुन्छ। सो अब यसबाट सिम्पली भन्न खोजेको चाहिँ के मात्र हो भनेदेखि चाहिँ मार्जिनल कस्ट भनेको derivative of total cost upon derivative यो हो। Similarly, derivative of TVC upon dQ. So हामीले मार्जिनल कस्टलाई डिफाइन गर्दाखेरि चाहिँ दुईटा तरिकाले गर्न सक्छौँ। त्यो भनेको मार्जिनल कस्ट भनेको चाहिँ additional per unit cost for producing one more unit of production भन्दा पनि हुन्छ, अथवा हामीले चेन्ज इन एससी नभएर change in short run average cost भन्दा, एभरेज भेरिएबल कस्ट भन्न पनि मिल्छ। सो यो चाहिँ भेरिएबल कस्ट कसरी चेन्ज हुन्छ भनेर भन्न पनि पाइयो, टोटल कस्ट कसरी चेन्ज हुन्छ भनेर भन्न पनि पाइयो। सो हामीलाई यदि हजुरहरूले यो कुरा चाहिँ सर्ट रन भेरिएबल कस्ट है, ओके, यो कुरा चाहिँ हामीले यदि बिबिए पढ्नु भएको छ, बिबिएस पढ्नु भएको छ भनेदेखि चाहिँ यो चाहिँ इक्जाममा आउने 2-3 मार्क्सको क्वेसन हो है। लाइक मार्जिनल कस्टलाई चाहिँ किन हामीले change in variable cost due to one more unit of production पनि किन भन्छौँ भनेर चाहिँ सोध्ने गरेको हुन्थ्यो। सो त्यही कुरा नै हामीले यहाँनिर डिस्कस गरिरहेछौँ। सो मार्जिनल कस्टलाई चाहिँ हामीले change in either short run cost curve due to one more unit of production or change in variable cost due to one more unit of production भनेर पनि भन्न मिल्छ, किनकि चेन्ज इन टिएफसी एउटा युनिट बढाउँदैमा त्यो चेन्ज हुँदैन इन अ सर्ट रन है। सो यसरी चाहिँ हामीले सर्ट रन मार्जिनल कस्टलाई डिराइभ गर्छौँ। अब यसको सेप अफ मार्जिनल कस्ट कस्तो हुन्छ त भन्दाखेरि यो इनिसियली डिक्लाइन हुन्छ with additional unit of production, अनि यो after a while it reaches its minimum point and it starts to increase when Larger volume of goods are already being produced है। सो सुरुमा चाहिँ यो मार्जिनल कस्ट के हुन्छ त भन्दाखेरि चाहिँ पहिला सुरु घट्छ है। सो यो फर्स्ट स्टेजमा चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ। अनि त्यसपछि after a while it reaches its minimum point. So minimum पोइन्टमा पुग्छ घट्दा घट्दै है। अनि त्यसपछि चाहिँ यो मिनिमम पोइन्टमा पुगिसकेपछि चाहिँ यो बिस्तारै बढ्न थाल्छ है। अनि त्यस कारणले गर्दाखेरि यो मार्जिनल कस्ट कर्भको पनि सेप कस्तो हुन्छ त भन्दाखेरि यु सेप नै हुने रहेछ। अनि यसलाई चाहिँ हामीले किन भनेर एक्सप्लेन गर्दाखेरि चाहिँ due to law of variable proportion भन्छौँ। तर यसलाई एक्सप्लेन गर्दाखेरि चाहिँ हामीले जस्तो एभरेज कस्टहरूको कुरा गर्दाखेरि चाहिँ हामीले टोटल प्रोडक्टिभिटी कर्भ अथवा टोटल प्रोडक्ट कर्भको रिफरेन्स लिएर गरेको थियौँ भन्दाखेरि यसलाई चाहिँ हामीले मार्जिनल प्रोडक्टिभिटी पहिला सुरु इन्क्रिजेज हुन्छ होइन, अनि म्याक्सिमममा पुगेर त्यो डिक्रिज बट पोजिटिभ हुन्छ, डिक्रिज बट पोजिटिभ हुन्छ। अनि त्यसपछि के भन्छ त नेगेटिभ भएको थियो है। यदि हजुरहरूलाई याद छ ल अफ भेरिएबल प्रोपोर्सन पढ्दाखेरि मार्जिनल प्रोडक्टको कर्भको सेप है। सो जब यो इन्क्रिज भएको हुन्छ यो बेलामा मार्जिनल कस्ट चाहिँ के हुन्छ भन्दाखेरि डिक्लाइनिङ स्टेजमा हुन्छ। अब यो डिक्रिज र पोजिटिभ हुने बेलामा चाहिँ एमपी रिचेज it's minimum है। अनि जब यो मार्जिनल प्रोडक्ट नेगेटिभ हुन्छ एमपी इन्क्रिजेज। सो यसरी चाहिँ हामीले के भयो भन्दाखेरि यस्तो सेप किन हुन्छ भनेर चाहिँ due to law of variable प्रपोर्सनको कारणले हो है भनेर चाहिँ मार्जिनल प्रोडक्टिभिटीको रिफरेन्स लिँदै हामीले एक्सप्लेन गर्न सक्छौँ है। गर्न त टोटल प्रोडक्टको लिएर पनि पाइयो अफकोर्स, तर किनकि अब एभरेज कस्ट कर्भ र यसको रिजनिङमा थोरै डिफरेन्स चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। सो मार्जिनल प्रोडक्टको मुभमेन्ट चाहिँ ल अफ भेरिएबल प्रपोर्सनमा कस्तो हुन्छ त्यो अनुसारले चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो के अरे मार्जिनल कस्ट कर्भ चाहिँ यसरी यु सेपको हुन्छ ड्यु टु के छ यो इन्भर्स यु सेप अथवा यो marginal product curve that we derive during law of variable proportion है। सो यसरी चाहिँ यसको यु सेप हुनुको कारण चाहिँ यो हो भनेर एक्सप्लेन गर्ने। अनि हुन त हामीलाई मार्जिनल कस्ट कर्भ किन यु सेप हुन्छ भनेर खासै सोध्दैन, एभरेज कस्ट चाहिँ किन यु सेप हुन्छ भनेर सोध्छ। त्यो हामीले हिजो तिनवटा रिजन एक्सप्लेन गरेर भन्न सक्यौँ, तर यो पनि सोध्यो भनेदेखि चाहिँ त्यसरी गर्ने।